नेपाली जनताले चाह्यो भने नहुने केही पनि छैन। राजा आउने कि नआउने भन्ने सन्दर्भ नेपाली जनतामा डिपेन्ड गर्छ। नेपाली जनताले चाह्यो भने राजा नआउने कुरै हुँदैन। नेपाली जनताले चाह्यो भने ल्याउँछन् नि।
कोही भनौँ न।
गणतन्त्रको नाममा गणतन्त्र बनाएर आफू मात्रै मोटाउने र जनतालाई लुट्ने काम भयो।
हो,
त्यो कारणले गर्दाखेरि आज यो बेकारमा तपाईँको वर्षैपछि राष्ट्रपति छान्ने र उनीहरूलाई तपाईँको लाखौँ करोडौँको सुविधा दिएर राखेर एउटा राज्य, एउटा काठमाडौँ जस्तो सहरलाई एउटा राष्ट्रपतिहरूको डम्पिङ साइट बनाउनुभन्दा बरु एउटा संवैधानिक एउटा राज संस्था राख्ने होइन र प्रत्यक्ष जनताबाट चुनिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने माग त लगभग आज सबैको हो क्या, सबैको।
आजीवन हो। हो
त्यसो भएको हुँदाखेरि तपाईँलाई अब अहिले अर्को समस्या कहाँ पनि आयो भने राष्ट्रपति भने कुनै न कुनै दलको झोलाबाट जाने भयो होइन, र त्यो राष्ट्रपतिले तपाईँलाई देशको राष्ट्रपति नभएर त्यो पार्टीको होइन त्यो झुन्डको मात्रै राष्ट्रपति बन्ने भयो क्या, दल मात्रै भयो।
हो, दलपति जस्तो भयो है।
तर राजा सबैको साझा हुन सक्छन् है। त्यसो हुँदाखेरि एउटा हामीले परम्परादेखि राज संस्था चलाउँदै आएको, मान्दै आएको, रेस्पेक्ट गर्दै आएको, फेरि पनि एउटा राज संस्था चाहिँ रेस्पेक्ट गरौँ होइन। राजतन्त्र होइन है, राज संस्था मात्रै राखौँ, तन्त्र शासन चाहिँ जनताको छोराले गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले अधिकांश युवाहरू, तपाईँहरू जस्तो युवा जमातहरू पनि अघि बढिरहेका छन्। अन्यल अन्यल देखिरहँदा पनि एउटा विरोधको रूपमा चाहिँ तपाईँलाई एउटा राज संस्था चाहिन्छ। राज संस्था भइदियो भने एउटा छुट्टै इज्जत र शान हुन्थ्यो कि होइन। यो तपाईँलाई राष्ट्रपतिको खिचडी पाक्नुभन्दा एउटा राज संस्था भएपछि सधैँभरलाई ढुक्क पनि भयो होइन। र तपाईँलाई यो हजारौँ सयौँ राजाहरू पाल्नुभन्दा बरु एउटै राजा पाल्न सक्छ जनताले, त्यो आपत्ति होइन भन्ने खालको एउटा माग नेपाली जनताको अहिले मैले अधिकांश देख्छु।
यिनीहरू दोषी रहेछन्
दालमा कुछ कालो होइन, पुरै दालै कालो छ भन्ने कुरा क्लियर भयो क्या। अब
भनेर उनीहरूले उन्मुक्ति पाउँदैन भन्ने कुरा प्रश्न भयो।
हो भयो, क्लियर भयो। सबैभन्दा पहिला कुरो यो भिजिट भिजा प्रकरणमा चाहिँ गृहमन्त्रीको हात मेरो हात छैन भन्दै थिए उनले होइन।
हो हो
त्यसो हुँदाखेरि कता कता अब एउटा आरोप लाग्दैन, सबै कुरा मिथ्या तथ्य सबै 100% हुन्छ भन्ने ग्यारेन्टी त छैन भन्ने कुरा त मान्छेको मनमा कतै कतै त थियो होला के, थियो होला कि, अब शङ्का गर्ने सुविधा त थियो होला, तर अब शङ्का गर्ने सुविधा रहेन रहेन रहेन,
हो, शङ्काको सुविधा त थियो नि। हो हो, रहेन अब यो समिति त्यसो भए काम लाग्ने समिति बनेन होइन।
काम लाग्दैन, काम लाग्दैन, काम लाग्दैन, जरुरी भएन।
यो समिति भङ्ग भएर अर्कै बनाउनै पर्छ है।
एबाट जसले विरोध गरेको छ उसैलाई चित्त नबुझाइकन अथवा उसलाई जानकारी नगराइकन आफ्नो पक्षबाट बनाएको समितिलाई कसैले मान्छ भने ती व्यक्तिले पैसा पाउन् भन्ने चाहनाले यो सरकारले रवि लामिछानेलाई थुनेको होइन।
हो
रवि लामिछानेमाथि एउटा प्रतिशोध हो होइन। एउटा तपाईँको जीबी राईको नाम दिएर जीबी राईको मतियारको रूपमा उसलाई दुःख दिएको मात्रै हो। त्यसो हो भने तपाईँलाई अहिले एक वर्ष भइसक्यो रवि लामिछानेलाई दुःख दिन थालेका यिनीहरूले, र तपाईँको सहकारीको विषयमा रवि लामिछानेलाई थुनेको कतिजना सहकारी पीडितलाई पैसा फिर्ता गरे त यिनीहरूले।
हो। यति बेला हामीसँग संवादको लागि युवा व्यवसायी विश्लेषक तेज भुजेल हुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
अहिले भिजिट भिसा प्रकरण लिएर संसद तातिरहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निरन्तर भिजिट भिसा प्रकरणमा चाहिँ छानबिन समिति बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग अगाडि सारेको छ। राप्रपाले पनि विरोध गरिरहेको छ। यही हिसाबमा चाहिँ सरकारले अस्ति सोमबार बेलुकी मन्त्रीपरिषद बैठक बसेर पूर्व मुख्य सचिव, सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय उच्च स्तरीय छानबिन समिति भिजिट भिसा प्रकरणको लागि छानबिन समिति गठन गरेको छ। तर मङ्गलबार फेरि राजसभाका सांसदहरूले बनेपछि झन् नबनेको जस्तो भन्दा पनि बढी अझ उग्र भएर आलोचना गर्नुभएको छ। शङ्करदास बैरागी चाहिँ रवि लामिछाने, शङ्करदास बैरागी चाहिँ गृहमन्त्री रमेश लेखकको पकेटको मान्छे। अब अर्चिड कोलोनीमा त उहाँहरू मर्निङ वाक सँगै गर्ने मान्छे, आफ्नै खल्तीको मान्छे टिपेर अनि चोख्याउने काम, सुनपानीले छर्काउने काम, चोख्याउने काम मात्रै गर्न लाग्यो सरकारले। यो उहाँबाट कुनै हिसाबले पनि सही छानबिन हुँदैन अथवा सही न्यायिक निरूपण हुँदैन भन्ने हिसाबले कुरा गर्नुभएको छ राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले। उहाँ फेरि पटक पटक प्रचण्डको पालामा, ओलीको पालामा, देउवा पालामा मुख्य सचिव भइसकेको मान्छे, परराष्ट्र सचिव 7 वर्ष भइसकेको मान्छे, तिनै नेतालाई भुलभुलैया पारेर एक ढङ्गले सत्ताको स्वाद चाख्ने र अरू सबैलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न सक्ने एकदम व्यक्ति भन्ने हिसाबले पनि उहाँको विषयमा चर्चा हुने गरेको छ। अहिले समिति बनाएको छ, तर राष्ट्रपाले किन चित्त बुझाएर के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला कुरा जुन अहिले हजुरले प्रश्न गर्नु हो नि, त्यो प्रश्नमा प्रशस्त उत्तरहरू छ होइन। हजुरले गरेको प्रश्नको उत्तर त्यहीँभित्रै छ, हजुरले उत्तर दिइसक्नु भएको छ, मैले धेरै भन्नु परेन।
हजुर हजुर
तर सर्टकटमा भन्नुपर्दा दुधको साक्षी बिरालो होइन, जसरी दुध कुर्नलाई बिरालोलाई साक्षी राखे जस्तै यहाँ त्यही भयो।
हजुर हो
सबैभन्दा पहिला कुरा यद्यपि जस्तो अहिले गृहमन्त्रीको जुन तपाईँलाई एउटा भिजिट भिजा प्रकरण जुन कुराहरू छ त्यो कुराहरू मार्केटमा आउँदै गर्दा र यो सहकार सरकारले अटेरी गरेर जबरजस्ती पेलेर जाँदै गर्दाखेरि 50% चाहिँ अब लगभग सारा संसारलाई, नेपाली जनतालाई हो रहेछ, गृहमन्त्री यसमा दोषी रहेछन् भन्ने कुरा परेको थियो।
हो हो
तर अहिले जुन तपाईँको यसको विरुद्धमा एउटा तपाईँको छानबिन समिति गठन हुनुपर्छ भनेर माग राख्दै गरेको दलहरूलाई बहिष्कार गरेर, होइन, उनीहरूलाई मतलबै नदिकन आफ्नो व्यवस्था गरेर आफ्नो पकेटको मान्छे ल्याएर जुन झारो टार्ने काम सुरु गरे नि, यसबाट चाहिँ के प्रमाणित हुन्छ भने 100% दालमा कुछ काला होइन, पुरै दालै कालो छ भन्ने कुरा क्लियर भयो के।
हो हो हो, व्यवस्था गरेर हो हो। ए यिनीहरू दोषी रहेछन्
अब
भनेर उनीहरूले उन्मुक्ति पाउँदैन भन्ने कुरा प्रश्न भयो।
भयो, क्लियर भयो। सबैभन्दा पहिला कुरो यो भिजिट भिजा प्रकरणमा चाहिँ गृहमन्त्रीको हात मेरो हात छैन भन्दै थिए उनले, होइन।
हो हो
त्यसो हुँदाखेरि कता कता अब एउटा आरोप लाग्दैन, सबै कुरा मिथ्या तथ्य सबै 100% हुन्छ भन्ने ग्यारेन्टी त छैन भन्ने कुरा त मान्छेको मनमा कतै कतै त थियो होला के, अब शङ्का गर्ने सुविधा त थियो होला, तर अब शङ्का गर्ने सुविधा रहेन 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 अब शङ्का गर्ने सुविधा रहेन।
हो, शङ्काको सुविधा त थियो नि। हो हो, रहेन अब।
त्यो भएको कारणले गर्दाखेरि अहिले विपक्षी दल अथवा रासपा अथवा राप्रपा लगायतका दलहरूले जुन उठाएको जुन एउटा तपाईँको गृहमन्त्रीको एउटा राजीनामाको कुरा र तपाईँलाई एउटा उच्चस्तरीय छानबिन गठन छानबिन समिति गठन गरेर मार्ग प्रदर्शन गरेर प्रशस्त गर्ने कुरा जुन छ त्यो कुरा चाहिँ एकदमै जायज छ, त्यो जरुरी छ।
समितिको कुरा हो।
र जुन अहिले जुन तपाईँको रासपाले अथवा राप्रपाले उठाइरहेको मुद्दा जुन छ त्यहाँ त उहाँहरूकोले चुज गरेको व्यक्ति हुनुपर्छ होला नि त, सर्वदलीय बैठक बसेर सर्वदलीय व्यक्तिले छानेको व्यक्ति हुनुपर्छ होला नि त, होइन।
होइन, पूर्व अब न्यायाधीशको अथवा बालवाला न्यायाधीशको संयोजकता बनाउने पर्ने भनेर कानुनी प्रावधान छ त्यस्तो समितिको विषयमा त।
अहिले जुन तपाईँको रासपाले कुरा उठाएको छैन, रासपाको नि त यो कुरा विषयमा त के सबभन्दा पहिला कुरा सहकार के एउटा स्वीकार्योक्ति त चाहिन्छ होला नि त, होइन।
हो हो
अनि जसले तपाईँले यसको विरोध गरिरहेको छ उसलाई बालै नदिकन, उसलाई मतलबै नदिकन आफै एक्लै एक्लै आफू गुपचुप बनाएर जुन तपाईँको एउटा आफै धामी आफै बोक्सी गर्न पाइन्छ, यो त आफै धामी आफै बोक्सी भएन।
हो, त्यही भयो होइन, त्यही देखियो।
त्यसो भएको कारणले उहाँले गरेको विरोध एकदमै सराहनीय छ।
मान्छे यो समिति त्यसो भए काम लाग्ने समिति बनेन होइन, यो समिति भङ्ग गरेर अर्कै बनाउनै पर्छ होइन।
काम लाग्दैन, काम लाग्दैन, काम लाग्दैन, जरुरी भएन। ए बाबा, जसले विरोध गरेको छ उसैलाई चित्त नबुझाइकन अथवा उसलाई जानकारी नगराइकन आफ्नो पक्षबाट बनाएको समितिलाई कसैले मान्छ भने बच्चाले पनि नपत्याउने कुरा, बच्चाले पनि कुरी कुरी भन्ने कुरा किन गरेको सरकार? के हो के? कति गिर छौ के? कति गिर छौ के तिमीहरू? कति गिर छौ? अझै कति गिर्न बाँकी छ?
सरकार
कति गिर्न बाँकी छ? अब त रसातलमै गइसक्यो त, सबैले कुरी कुरी भनेर हाङगुजी गरिसक्यो त। कति लबस्तरो भएको, कति लाज पचाएको, होइन, कति थेत्तरो भएको क्या, यहाँभन्दा थेत्तरो हुने ठाउँ छ भनेहरू। ए बाबा, अहिलेको गृहमन्त्रीले 15 दिन राजीनामा दिएर बाहिर बस्दैमा के देश डुब्छ, संसार डुब्छ?
होइन, राजीनामा दिनै पर्ने हो गृहमन्त्रीले।
होइन, राजीनामा नदिकन तपाईँको एउटा कसरी उच्च स्तरीय समिति बन्छ? उहाँको विषयमा छानबिन गर्नलाई उहाँमाथि टाउको भइसकेपछि त्यहाँनिर तपाईँको एउटा नैतिकताको हिसाबले पनि त प्रश्न गर्न गाह्रो हुने होला, होइन?
हो हो
उहाँको निर्देशनमा अघि बढ्नुपर्छ, गृहमन्त्रीको निर्देशनमा अघि बढ्नुपर्छ।
हो,
अनि गृहमन्त्रीको छानबिन कसरी गर्न सक्छ उहाँले त्यो निर्देश दिएको कर्मचारीले?
त्यही पनि गृह सचिवहरू सदस्य छन्, गृह सचिवले आफ्नो मन्त्रीलाई ल्याएर कसरी सोध्ने, बयान कसरी लिने?
अनि कसरी सोध्ने हो? उहाँलाई सोध्न त्यो बेला मिल्छ जुन बेलामा पदभन्दा बाहिर हुनुहुन्छ, होइन?
हो, एउटा सर्वसाधारण नागरिक जस्तो भयो।
हो, त्यो कारणले ए बाबा तपाईँको 12 हातको टाँगाले नछुकोलाई तपाईँको किर्ते तपाईँको एउटा जाहेरीकर्ता बनाएर, किर्ते तपाईँको सहकारीका बचतकर्ताहरू बनाएर रविलाई तपाईँलाई एउटा चिटकटो मुद्दा हालेको भरमा रातो दिन तपाईँको राजीनामा दियो भन्दा ती 3 महिनासम्म सरकार के अरे संसद घेराउ गर्ने यिनीहरू नै होइनन्, यिनीहरू हुन्। अनि आज यत्रो ठुलो कुरा आउँदा ए बाबा मान्यौँ त हामीले छैनन् रे, गृहमन्त्रीको कुनै पनि हात छैन, उनी दुधले नुहाएका चोखा सुकिला होलान् कि लेखक, होइन? त्यो हामी मान्छौँ। तर उनले के भयो त? एउटा जाँचबुझ आयोग बनाएर, एउटा समिति बनाएर मेरो विषयमा पनि हेर नि त, ल अनुसन्धान हरेक एङ्गलबाट अनुसन्धान गर, म कहीँ कतै पनि दोषी रहेछु भने म कारवाही भोग्न तयार छु भनेर ठुलो छाती पार्नु पर्दैन।
होइन, समिति त बन्यो नि त, समिति त बन्यो नि त।
यत्रो ढुकुरे छाती पार्नु पर्ने कारण के हो भन्नु त? र अर्को कुरा भनेको तपाईँलाई खालि झारो टार्ने काम गर्न खोज्नु, संसदलाई पेनेर लान खोज्नु, हुँदा हुँदा अहिले जसले विरोध गरिरहेछ उसलाई बाल नदिकन, उसलाई कुनै मतलब नगरिकन आफ्नै पक्षका मान्छे टाउके टाउके टिपेर लिएर आएर जुन झारो टार्ने काम हुँदाखेरि यो कुरा कसलाई चित्त बुझ्छ भने के?
जानकारी नदिकन हो।
त्यसो हुनाले यो कुरामा त लाज मान्नुपर्ने हो कि थेत्तरोहरूले, यी लबस्तरहरूले अलिकति कति थेत्तरो पनि एउटा लिमिट हुन्छ क्या, लिमिटभन्दा बढी थेत्तरो हुनु भयो त सुहाउँदैन होला नि। त्यो कारणले गर्दाखेरि
जे गरे ठिक गरे, संसदमा आवाज उठाएर
ए बाबा यो कुरामा त उहाँहरूले मात्रै होइन क्या, सारा संसारले भन्छ त्यो कुरा, भन्दैन भने।
भने असली प्रतिपक्षको भूमिका खेल्ने चाहिँ रासपा नै भयो अहिले, राप्रपा नै भयो।
र सबभन्दा पहिला कुरो यिनीहरूकोसँग बाँडीचुडी खाने कित्तामा जो छैन त्यो यिनीहरू विपक्षमा छ।
होइन, ती
बाँडीचुडी खाने कित्तामा जो जो मिले तिनीहरू छैनन्।
होइन, जेठ 30 गते एकीकृत समाजवादी र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र त दुई बुँदे सहमति गरेर सरकारसँगै अब नाडी जोड्न पुगे त उनीहरू त फेरि।
माओवादीको आफ्नै अब बाध्यताहरू होला होइन। यहाँ के भयो भन्दाखेरि तपाईँलाई एउटा पाउ र पहुँचलाई तपाईँको एउटा च्याखे थापेर होइन घाँटीमा तरबार तेर्साउने काम नभएको होइन, भइरहेकै हो होइन। र जस्तो तपाईँलाई रातारात अग्नि सापकोटालाई समाउनुपर्छ र जेल चलान गर्नुपर्छ भन्ने खालका कुराहरू मार्केटमा उठेका हुन् होइन। अग्नि सापकोटाको विषयमा च्याखे नथापेको होइन सरकारले, तर अहिले फेरि चुपचाप छ। त्यसो हुँदाखेरि हामीले शङ्का गर्ने ठाउँ त छ हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि माओवादीले पनि एक कदम पछि हटेर होइन, एक कदम पछि हटेर उनीहरूसँग सहमति गरे जस्तो गरेर आफ्नो एउटा भनौँ न एउटा सहजीकरण खोजेको होला भन्ने मलाई लाग्छ। तर अहिले जुन माओवादी ब्याक हुँदै गर्दाखेरि माओवादी खुसी छैन यो कुरामा, माओवादी दुखी भएर चपेटामा परेर समस्यामा परेरै तपाईँको माओवादी तपाईँको यो कुरामा चाहिँ ब्याक हटेको हो भन्ने कुरा हामीले बुझ्छौँ।
होइन, माओवादी कार्यकर्ता नेताहरूले विरोध गरिरहेको छ।
तर रासपालाई त्यो ब्याक हट्नुपर्ने जरुरी छैन, किनभने उनीहरू तपाईँको यो बाँडीचुँडी खानुपर्ने र तपाईँको हिस्सादारी गर्नुपर्ने किताबमा रासपा छैन। प्योर अर्ग्यानिक एउटा तपाईँको व्यक्तित्वहरू अगाडि बढेका छन्, युवा नेतृत्वहरू त्यहाँ छन्, उनीहरूले देशलाई कहीँ बर्बलुट गरेका पनि छैनन्। यो देशलाई केही गर्नुपर्छ, यो देश त तपाईँको रसातलमै पुगिसक्यो, तपाईँ हामी जस्ता युवाहरू अघि बढ्नुपर्छ भनेर एउटा उत्तेजित भएर हुटुटी लगाएर आएका युवाहरू छन्। त्यही भएर उहाँहरूले पछि हट्नुपर्ने, ब्याक हट्नुपर्ने, उनीहरूसँग तपाईँको झुक्नुपर्ने कारण रिजन काहीँ पनि छैन।
होइन, रवि लामिछानेले पनि अब रासपालाई एक ढङ्गले भन्दाखेरि बरु अब यो अड्डा सार्ने कुराहरू, अब रूपन्देही कारागार काठमाडौँमा ल्याउने कुराहरू पनि आइरहेको थियो, तर गृहमन्त्रीले नै अलिकति रोकेको भन्ने कुराहरू आइरहेको थियो र प्रधानमन्त्री ओलीको चाहिँ चाहना थियो भन्ने कुरा आइरहेको थियो। तर गृहमन्त्री रोकेको भन्दै गर्दाखेरि बरु लेखकको विषयमा ब्याक नहट्नु, बरु म यही रूपन्देही ठिक छ भनेर भनेको कुराहरू आयो।
होइन, उनले प्रश्न भयो त मैले
हिजो नैतिकताको प्रश्न पनि उठाउनु भएको थियो लेखकले, आज त्यही नैतिकताको प्रश्न उहाँमाथि उठाएको छ होइन?
हो उहाँले प्रश्न के भनिसक्नुभयो भने यो जाल झेड षड्यन्त्र गरेर जसरी देशलाई अपहरण गरेर होइन, देशलाई जुन तरिकाले यिनीहरूले तपाईँलाई अत्याचार गरिरहेका छन् त्यो हिसाबले देशलाई धेरै ठुलो जेलभित्र यिनीहरूले राखेका छन्।
हो
मुठीभरका व्यक्तिहरूले देशलाई जेलभित्र राखेका छन्। देशको तुलनामा म त सानो जेलमा मात्रै छु। त्यसले गर्दाखेरि देशमाथि गरिरहेको अन्याय, अत्याचार र बरबलुटको अगाडि म जाबोले पाएको दुःख केही पनि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि म जति पनि दुःख सहन तयार छु, म रौला नरौला आफ्नो ठाउँमा छ, तर मैले उठाएको आवाज र देश र जनताको हितको लागि जुन बोलेको बुलन्द आवाज कहिले पनि सानो हुनुहुँदैन।
ए उहाँले भन्नुभयो होइन, त्यही भन्नु।
मेरो त्यो आवाज न हिजो सानो थियो, न आज सानो छ, न भोलि सानो हुनेछ। उनले यही कुरा त उद्घोष गरेका हुन्। यिनकै यही तपाईँको अर्ग्यानिक र तपाईँको एउटा राष्ट्रप्रतिको जुन एउटा माया, चोखो माया, प्रेमप्रतिको जुन भावना झल्किन्छ नि उनको शब्दबाट, त्यही भएर नेपालीहरू आज तपाईँहरू जस्तो तमाम युवाहरू आज रासपा पक्षमा गइरहेका छौँ त, रासपालाई सपोर्ट गरिरहेका छौँ त होइन। यो कुरा गर्दै गर्दा तपाईँ एउटा श्रमजीवी पत्रकार, तपाईँ पनि रासपाको मान्छे त होइन होला, म पनि रासपाको मान्छे त होइन होइन।
मैले त विरोध सपोर्ट भन्ने कुरा गरेको छैन, जे छ त्यो विषय बाहिर ल्यायो।
फेरि त्यसो हुनाले तपाईँ हामीले त तपाईँलाई हो जे हो त्यो भन्ने हो नि त। जस्तो अहिले तपाईँलाई हामीले रासपाको सपोर्ट गरेको होइन, रासपाको विषयमा जे छ सत्यलाई त सत्य भन्नु पऱ्यो नि, राम्रो राम्रो भन्नु पऱ्यो, नराम्रो नराम्रो भन्नु पऱ्यो।
हो हो हो।
त्यसो हुँदाखेरि अहिलेको जुन सरकारले गरिरहेको रवैया जुन छ नि, यो रवैयाको विरुद्धमा बोल्न सक्ने एउटा मात्रै दल छ भने अहिले रासपा छ।
होइन, रासपाकै विषयमा चाहिँ अब जस्तो अब सभापतिले चाहिँ कारागारबाट 19 पृष्ठ लामो परिपत्र पनि पार्टीमा एक ढङ्गले जारी गर्नुभयो, सन्देश पठाउनु भयो कारागारबाटै जेलबाटै भन्ने कुरा आयो नि। त्यसमा चाहिँ उहाँले अब जीबी राईको सहकारीबाट नेपाली जनताले पैसा पाउने भन्ने कुरा पनि गर्नुभयो र मलाई चाहिँ पछिल्लो साधै नै राज्यले षड्यन्त्रपूर्वक फसाउने काम गरेको छ, अब तिनीहरूले पनि एक दिन अब त्यसको सजाय भोग्नुपर्छ भन्ने चेतावनी पनि दिनुभएको छ भन्ने छ। कसरी हेर्नुभयो यसलाई?
सबैभन्दा पहिला कुरा जुन एउटा सहकारीको कुरा छ नि,
हो, जीबी राईबाट सहकारीबाट पैसा पाउन्न भन्नु खोज्नु भएको, के भन्नु खोज्नु भएको?
सहकारीले लाखौँ 87 अर्ब पैसा जुन तपाईँको सहकारीबाट हिनामिना भएको छ, आम नेपाली जनताको पैसा डुबेको छ होइन।
हो हो
ती व्यक्तिले पैसा पाउन् भन्ने चाहनाले यो सरकारले रवि लामिछानेलाई थुनेको होइन, रवि लामिछानेमाथि एउटा प्रतिशोध हो होइन।
हो
एउटा तपाईँको जीबी राईको नाम दिएर जीबी राईको मतियारको रूपमा उसलाई दुःख दिएको मात्रै हो। त्यसो हो भने तपाईँलाई अहिले एक वर्ष भइसक्यो रवि लामिछानेलाई दुःख दिन थालेका यिनीहरूले, र तपाईँको सहकारीको विषयमा रवि लामिछानेलाई थुनेको कतिजना सहकारी पीडितलाई पैसा फिर्ता गरे त यिनीहरूले होइन।
हो।
अहिले त तपाईँको यहाँ जुन 87 अर्बको कुरा, 88 अर्बको कुरा, 93 अर्बको कुरा पनि फर्जी जस्तो लाग्न थाल्यो क्या।
अब चाहिँ जीबी राईको सहकारीबाट पैसा पाउँदैन भनेर ठिक हो उहाँले? होइन, जीबी राईको सहकारीबाट पैसा पाउँदैन भन्ने कुरा ठिक हो?
सबैभन्दा पहिला कुरा उनले प्रष्टै भनिसके त, जीबी राईले लाखौँ करोडौँ पैसा तपाईँको भोलिको दिन तपाईँलाई मलेसियाबाट, सिङ्गापुरबाट अथवा अरू कन्ट्रीबाट लिएर तिर्न आएर चाहेर पनि उसले तिर्ने खालको वातावरण रहेन। किन रहेन भने उसलाई तपाईँलाई सङ्गठित अपराधमा उसलाई भित्र लाने अथवा तपाईँको त्यो सकेसम्म त जीवी राईलाई आउन नदिने।
ए
अर्को कुरा जीवी राई जिउँदैछ कि मृत्यु जिउँदो सही छैन संसारमा भन्ने कुरा पनि अहिले डाउट छ क्या, शङ्काकै घेरामा छ कि जीवी राई कहाँ छन् भन्ने कुरा अहिलेसम्म शङ्काको घेरामा छ।
हो, शङ्काकै घेरामा छ। भनेपछि कि जीवी राईलाई लुकायो त?
अर्को कुरा यो सरकारको सफलता त्यहाँनिर हुन सक्थ्यो, सरकारको सफलता त्यहाँनिर हुन सक्थ्यो।
रविलाई फसाउने जीवी राईलाई लुका हो त?
जीवी राईलाई समातेर ल्याएर त्यो त त्यही हो नि, जीवी राई नामको तपाईँलाई हलो अड्काएर रवि लामिछाने नामको हलोलाई कुदी गोरीलाई चुटिरहेका छन् यिनीहरूले, कुरा बुझ्नु भएन।
जीवी राईलाई लुकाएर फसाउन खोजे हो त रवि लामिछानेलाई? हजुर।
जीवी राई नामको हलो अड्काउने काम भएको छ यहाँ र त्यसको मतियारको रूपमा तपाईँलाई अनावश्यक रूपमा रविलाई दुःख दिएको छ। नत्र भने हेर्नुहोस् न 87 अर्ब घोटाला हो के सहकारीबाट, कुरा बुझ्नु भएन।
हो
87 अर्ब मध्येबाट तपाईँको 65 करोड तपाईँलाई पैसा चाहिँ तपाईँको एउटा गैर कानुनी ढङ्गबाट सहकारीबाट आयो भन्ने कुरा छ।
हो।
अनि 65 करोड मात्रै सबै कुरा हो त? ल जीवी राईकै कुरा हेर्ने, जीवी राईको तर्फबाट तपाईँलाई 7 अर्बको कुरा छ, 7 अर्बदेखि 8 अर्बको हाराहारीमा जीवी राईको तर्फबाट घोटाला छ। बाँकी 80 अर्ब खोजेको खोइ, 80 अर्ब खोजेको खोइ।
खोइ
अनि त सरकारीमा त तपाईँको उनीहरूकै दलका मान्छेहरू 16 करोड, 16 अर्ब, 14 अर्ब, 9 अर्ब, 8 अर्ब, 7 अर्ब, 3 अर्ब, 2 अर्ब होइन छन्।
8 करोड 9 करोड। होइन, उनीहरू त 10 लाखमै धरोड्ने छुटिहाल्छ नि।
त्यसमा त 10 लाख धरोडा थुत्ने, कसै जेलै पर्ने नपर्ने, विधि प्रक्रिया नपुग्ने, अनि बारातको टाँगाले नछुको र तपाईँको गोरु बेचेको शुद्ध छैन नभएको मान्छेलाई चाहिँ लगेर जेल खोज्नु पर्ने, कहाँको नियम हो यो, कहाँको नियम हो?
हो हो। होइन, 12 टाकाले छुँदैन रवि लामिछाने भन्दाखेरि अस्ति पर्सामा त 2018 साउन 18 गते रवि लामिछानेले पर्साको सानो पहिला बचत तथा ऋण सहकारी संस्थामा चाहिँ 1 लाख सेयर हालेर सहकारीको सदस्य बनेको र त्यसको भोलिपल्ट साउन 19 गते 1.5 करोड लिएको कुरा आयो नि त। हेर्नु त 11 करोड भन्दा बढीको बिको व्यवसायिक उनलाई सहकारी सक्रिय समिति अपराधको मुद्दा चल्यो।
सबैभन्दा पहिला कुरा यो जुन कुरा अहिले सबभन्दा पहिला कुरा जुन तपाईँको यो सबै किर्ते हो, बुझ्नु भएन। अहिले तपाईँको मेरो
ठेगाना चाहिँ बागमती 8 भन्ने कुरा आएको छ, बागमती नगरपालिका
बचत त जम्मा 7,000 मात्रै त बचत गरेको थिएँ, मेरो बचत कसरी 7 लाख बनाइयो भन्दैछ एउटा, होइन? मैले त 15,000 मात्रै थियो, मेरो त कसरी 40,000 भयो भन्दैछ अर्को कुरा, बुझ्नु भएन। अर्को कोही तपाईँको मैले त रविको नाममा कहिले मुद्दा हालेकै छैन, कसरी मेरो नाम त्यहाँ आयो भन्दैछन् कोही, होइन? हाम्रो चाहना रविलाई होइन कहिले पनि, हाम्रो चाहना भने सहकारी हामीले गरेको बचत फिर्ता पाऊ भन्ने चाहना हो। कसरी हामीलाई तपाईँको जाहेरी कर्ता बनाएर मुद्दा हाल्न लगाइयो भन्दैछन् यहाँ। त्यसो हुँदाखेरि यो सबै कुरा तपाईँलाई अहिले कतिसम्म जाल झेड षड्यन्त्र र प्रपञ्च रच्ने काम भएको छ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ। ए बाबा, सहकारीले लोन दिँदाखेरि पनि सहकारीको सदस्य हुनुपर्छ पहिला कुरा। अर्को कुरा सहकारीको एउटा निश्चित दायरा र एरिया हुन्छ, त्यो एरियाभित्र मात्रै लिन पाउँछ।
होइन, 1 लाख हालेर सदस्य लिए भन्ने कुरा सदस्यता
जो व्यक्तिले सहकारी देखेकै छैन, त्यो सहकारीमा टेकेकै छैन, सहकारी लोन लिँदाखेरि त्यहाँनिर तपाईँको के भन्छ तपाईँलाई जवानी कर्ता राख्नुपर्छ होला, साक्षी राख्नुपर्छ होला, धरौट कोल्याटर राख्नुपर्छ होला, होइन?
हो हो हो, धितो राख्नु पर्छ।
पैसा लिँदाखेरि तीन पुस्ते कागज गरेर ल्याप्ची हान्नुपर्छ होला। बिचरा रविले न त्यो सहकारी देखेका छन्, न त्यो सहकारीमा पुगेका छन्, न त्यो सहकारीका मान्छेले रविलाई चिन्छन्। फेरि उनीहरूको नाममा लोन कसरी बन्यो, कसरी लोन दियो? सबैभन्दा पहिला कुरो त्यो सहकारीको सञ्चालक भन्नेहरूलाई घोक्रे ठ्याक पारेर जेलमा हाल्नुपर्छ। जति पनि सहकारी सञ्चालकहरू छन् नि, यिनीहरूलाई घोक्रे ठ्याक पारेर जेलमा हाल्नुपर्छ। सबैभन्दा ठुलो षड्यन्त्रकारी भनेको यो सहकारीका सञ्चालकहरू हुन्।
हो, सञ्चालक त अब त्यही जीवी राई त हो।
कुरा सहकारीका सञ्चालकहरू हुन्। सहकारीका सञ्चालकहरू जीवी राई त तपाईँको एउटा दुइटाको भयो त, अरू बाँकी 80 अर्बको सहकारी सञ्चालकहरू खै तिनीहरूलाई खोजी गर्नु पर्दैन। अनि आज तपाईँलाई सहकारीको सञ्चालक मेन जीवी राई, अनि तपाईँको जीवी राईसँग नाम जोडेको र जीवी राईसँग सहकारी गरेर कुनै काम गर्यो भन्दैमा आज तपाईँलाई रवि लामिछानेमाथि त्यो माथि अत्याचार अन्याय गरेर मिल्छ? ल ठिकै छ त, रविलाई थुनेर राख नि त, रविलाई थुन्दाखेरि के पैसा फिर्ता भयो त? पैसा फिर्ता पाए त? तिनी आम नेपाली जनताको पैसा फिर्ता पाउनुपर्छ, कुनै पनि हालतमा म फिर्ता दिलाएर छाड्छु भनेर तपाईँको संसद हलमा टेबल ठोकेर कुरा गर्ने पहिलो व्यक्ति रवि लामिछाने होइनन्।
होइन, अहिले त मुकुल ढकाल
आज सबैभन्दा पहिला कुरो त्यो जनता पैसा फिर्ता पाउनुपर्छ पर्छ भन्ने पक्षमा रवि, आज रवि नै सबैभन्दा ठुलो ठग जस्तो गरेर सरकारले भाष्य निर्माण गर्न खोजेको छ। योभन्दा ठुलो अत्याचारहरू के हुन्छ?
होइन, निर्वाचन आयोगले हेर्नु त 1-1.5 वर्ष पछाडि होइन मुकुल ढकालले राष्ट्र सभापति हो भनेर पत्र काट्यो भन्ने कुरा आयो। ल हेर्नु त, अहिले पहिले नै पार्टीले हटाइसक्यो भनेर विवरण बुझाइसक्यो, अद्यावधि नगरेको अहिलेसम्म भन्ने कुरा आयो।
त्यही त भन्दैछु त, यो मलाई त्यही त म यहाँ के भन्छु, हामीले आज भोलि तपाईँको सिस्टमै फेलर भइसक्यो क्या, यो सिस्टम नै कोलाप्स भइसक्यो, बुझ्नु भएन। यहाँ तपाईँको सिस्टमलाई नै यिनीहरूले अपहरण गरेर आफ्नो बसमा राखेका छन् क्या।
हो,
अड्डा अदालत आफ्नो हातमा, पुलिस प्रशासन आफ्नो हातमा, कर्मचारी आफ्नो हातमा, निर्वाचन आयोग आफ्नो हातमा, होइन?
निर्वाचन आयोग पनि आफ्नो हातमा हो।
अनि हुँदा हुँदा तपाईँको झ्यापे मुन्डे कुण्डलहरूलाई तपाईँ रक्सी खुवाउने, जाँड खुवाउने, पैसा दिने, अनि तपाईँको ल है फलानु दिन चाहिँ भ्याली हाम्रो हातमा कब्जा हुनुपर्छ भन्ने खालको निर्देशन गर्ने त्यस्ता खालका प्रधानमन्त्रीहरू हाम्रो देशमा पाएका छौँ।
होइन, मुकुल ढकाल अब राष्ट्रसभाको अब नेतृत्व गर्छु भनेर अगाडि आइरहेको छ होइन, पार्टीमा बैठक बोलाउन थालिसक्यो उसले
होइन त मुकुले गर्ने कुरा त पागल हो त्यो। तिमीले पागललाई नि माया गर्नुपर्छ, पागललाई नि माया गर्नुपर्छ, तर माया गर्ने खालको पागल होइन क्या त्यो।
होइन, शब्द त अलि राम्रै छनौट गर्दा हुन्छ।
होइन, माया गर्ने खालको पागल होइन त्यो, कुरा बुझ्नु भएन। त्यसरी मुकुलेको कुरा नगर्नुहोस्। त्यो मुकुलेको कुरा गर्नु भनेको तपाईँ हामीले पानी कुल्ला गरेर हुन्छ क्या, कुरा बुझ्नु भएन। सबभन्दा पहिला कुरा उसको नियत के हो भन्ने कुरा देखिसकिएन। यतिसम्म पनि भन्न त्यो मान्छेले यतिसम्म पनि भन्ने भ्यायो कि, यतिसम्म पनि भन्ने भ्यायो कि त्यो मान्छेले इन्डियाको फलानु व्यक्तिसँग बसेर मलाई प्रधानमन्त्री बनाइदियो, म तँलाई देश जिम्मा लगाइदिन्छु भन्यो रविले, भन्न सुद्धा पनि भ्यायो।
आफ्नै घरमा आगो लगाउने मान्छे हो मुकुल ढकाल, आफ्नै घरमा आगो लगाउने मान्छे हो मुकुल ढकाल।
त्यस्तो पागलको, त्यस्ता तपाईँको गति छाडाको पनि कुरा गरेर हुन्छ? त्यो मुकुले त मान्छे, मुकुले त मान्छे नै होइन भन्छु क्या मैले, मान्छे नै होइन, त्यसको दिमागै ठिक छैन।
त्यसो पत्याउने कुरा हो त्यो, त्यसो भए हो
त्यो दिमाग ठिक नभएको त्यस्ता खालको त्यसलाई त लगेर राँचीमा लगेर ऊ पाटन हस्पिटल लगेर राख्दै हुन्छ क्या, त्यस्ता कुरा गर्नु व्यर्थ छ।
होइन। उनी त अनि म नै महामन्त्री हो, अब निर्वाचन आयोगले भन्यो भने तर निर्वाचन आयोगले फेरि त्यो गल्ती भएको भन्ने कुरा आएर
होइन महामन्त्री होइन, महामन्त्री अझै माथिको मन्त्री छ भने त्यो सबै उसै हो, उही हो क्या। त्यो आफ्नै घरमा बस्ने महामन्त्री भन्ने बस्ने हो, कुरा बुझ्नु भएन। राष्ट्रसभामा उसलाई कुनै पनि जग्गा छैन, कुनै पनि ठाउँ छैन।
होइन, उसले नेतृत्व अब रवि लामिछाने नेतृत्व गर्ने मान्छे जेल पऱ्यो, अब राजसभाको भविष्य हाँक्ने त मुकुल ढकालै होला हुन सक्छन् भन्ने पनि कतिपयको त्यो ढङ्गको चर्चा उनीहरूले गर्छन् क्या।
त्यो त्यस्तै दिमाग फुस्किएर गर्ने हुन्।
हजुर
सधैँ तपाईँहरू यसैले गर्दैनौ, त्यस्तैले गर्ने हुन्। जस्ता साथी त्यस्तै हुन्छ नि त फेरि।
हजुर। लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ फेरि लामिछानेले जो 19 पृष्ठ लामो परिपत्र पार्टीको नाममा जारी गरेको भन्ने कुराहरू आइराख्दाखेरि उहाँले चाहिँ अब प्रत्यक्ष संरचना खारेज गर्ने र अब प्रत्यक्ष कार्यकारी जानुपर्छ भन्ने कुरा आइरहेछ। राज संस्था पक्षधर शक्तिहरूले पनि प्रत्यक्ष कार्यकारी जसो राप्रपाले भनिरहेको थियो, ज्ञानबहादुर शाही त सडकमा त्यसरी बोल्दै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, चिच्याउँदै हुनुहुन्थ्यो, प्रत्यक्ष कार्यकारीको व्यवस्था हुने र राष्ट्रपति राजा राख्ने भन्नुभएको थियो। तर रविले चाहिँ राजा राष्ट्रपति भन्ने कुरा गर्नुभएको छ, तर प्रत्यक्ष कार्यकारी र प्रत्यक्ष संरचना खारेज गर्ने विषय अगाडि बढाउनुहुन्छ। अब राप्रपा राष्ट्रपा सडकमा पनि सदनमा पनि एकै ठाउँ, अब मागको एजेन्डाको विषयमा पनि एक ठाउँ आउने परिस्थिति बनायो हो त, कसरी हेर्नु भएको छ? राज संस्थावादी र राप्रपा एक ठाउँमा आउने अवस्था आएको हो अहिले, अथवा कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला कुरा अहिले जुन तपाईँको यो 21औं शताब्दी यो संसार जुन अहिले यो बेला सबैभन्दा सुन्दर व्यवस्था भनेको त लोकतान्त्रिक गणतन्त्र नै हो नि हुन त, होइन?
हो
तर यो माथि यतिसम्म तपाईँलाई एउटा मिसयुज गर्ने काम भयो, होइन?
हजुर
यसलाई तपाईँको एउटा पारिवारिक तपाईँको एउटा झुन्ड जस्तो बनाइयो र देशलाई तपाईँको गणतन्त्रको नाममा घृणातन्त्र बनाएर आफू मात्रै मोटाउने र जनतालाई लुट्ने काम भयो।
हो, दलीय सिन्डिकेट जस्तो भनौँ न। हो
त्यो कारणले गर्दाखेरि आज यो बेकारमा तपाईँको वर्षैपछि राष्ट्रपति छान्ने र उनीहरूलाई तपाईँको लाखौँ करोडौँको सुविधा दिएर राखेर एउटा राज्य, एउटा काठमाडौँ जस्तो सहरलाई एउटा राष्ट्रपतिहरूको डम्पिङ साइट बनाउनुभन्दा बरु एउटा संवैधानिक एउटा राज संस्था राख्ने, होइन?
आजीवन हो हो
र प्रत्यक्ष जनताबाट चुनिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने माग त लगभग आज सबैको हो क्या, सबैको। त्यसो भएको हुँदाखेरि तपाईँलाई अब अहिले अर्को समस्या कहाँ पनि आयो भने राष्ट्रपति भने कुनै न कुनै दलको झोलाबाट जाने भयो, होइन?
हो
र त्यो राष्ट्रपतिले तपाईँलाई देशको राष्ट्रपति नभएर त्यो पार्टीको, होइन, त्यो झुन्डको मात्रै राष्ट्रपति बन्ने भयो क्या, दल मात्रै भयो।
दलपति जस्तो भयो है।
तर राजा सबैको साझा हुन सक्छन् है। त्यसो हुँदाखेरि एउटा हामीले परम्परादेखि राज संस्था चलाउँदै आएको, मान्दै आएको, रेस्पेक्ट गर्दै आएको, फेरि पनि एउटा राज संस्था चाहिँ रेस्पेक्ट गरौँ, होइन? राजतन्त्र होइन है, राज संस्था मात्रै राखौँ, तन्त्र शासन चाहिँ जनताको छोराले गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले अधिकांश युवाहरू, तपाईँहरू जस्तो युवा जमातहरू पनि अघि बढिरहेका छन्। यद्यपि तपाईँलाई एउटा राज संस्थाको भविष्य अन्यल अन्यल देखिरहँदा पनि एउटा विरोधको रूपमा चाहिँ तपाईँलाई एउटा राज संस्था चाहिन्छ। राज संस्था भइदियो भने एउटा छुट्टै इज्जत र शान हुन्थ्यो कि, होइन? यो तपाईँलाई राष्ट्रपतिको खिचडी पाक्नुभन्दा एउटा राज संस्था भएपछि सधैँभरलाई ढुक्क पनि भयो, होइन? र तपाईँलाई यो हजारौँ सयौँ राजाहरू पाल्नुभन्दा बरु एउटै राजा पाल्न सक्छ जनताले, त्यो आपत्ति होइन भन्ने खालको एउटा माग नेपाली जनताको अहिले मैले अधिकांश देख्छु। त्यसो हुँदाखेरि नेपाली जनताले चाह्यो भने नआउने केही पनि छैन। राजा आउने कि नआउने भन्ने सम्बन्ध नेपाली जनतामा डिपेन्ड गर्छ। नेपाली जनताले चाह्यो भने राजा नआउने कुरै हुँदैन, नेपाली जनताले चाह्यो भने ल्याउँछन् नि, तर नेपाली जनताले चाहेन भने राजा आउँदैन।
कोही त राजावादीहरूको आन्दोलन त अब हेर्नु त गणतन्त्र दिवसकै दिनमा निर्णायक आन्दोलन भनेको आन्दोलन 6-7 दिन हप्ता 10 दिन चलेन। अब उनीहरू नेतृत्व नै हानथाप गर्न थाले, भोलि सफल भयो भने को प्रधानमन्त्री बन्ने हिसाबले उनीहरू झगडा गरेको भन्ने तरिकाले पनि चर्चा हुने गरेको
त्यही त होइन। यहाँ राजा होइन, यो राज संस्था आउँछ, राज संस्था आउँछ भन्दा तपाईँ हामी दुई चारजना बरबराएर केही हुँदैन, होइन? नेपाली जनताले चाह्यो भने राज संस्था आउँछ, नेपाली जनताले चाहेन भने आउँदैन।
छ। अहिलेसम्म सडकमा त नेपाली जनता साथ त त्यति देखिएन होइन?
अब नेतृत्वदायी भूमिका पनि अलिकति गतिलो नभएको जस्तो लाग्छ एउटा कुरा होइन। अब राज संस्थाको कुरा उठाउँदै गर्दाखेरि तपाईँलाई अहिले हेर्नुहोस्, दुर्गा फर्सानी राजाको कुरा गर्ने, राप्रपा राजाको कुरा गर्ने, तर यी दुईजनाको कुरा मिल्दैन, कुरा बुझ्नु भएन।
हो हो होइन, राप्रपा भित्रै राजेन्द्र लिङ्गदेन र धवल शमशेर मिल्दैन।
अर्को कुरा अब राजसभाको कुरा गर्नु तपाईँले राजसभाको कुरामा राजसभाले राजाको कहिले राजा चाहिँदैन पनि भनेको छैन होइन, राजा चाहिन्छ पनि भनेको छैन। राजसभा जहिले पनि तटस्थ छ यो विषयमा र उसको चाहना के छ राजसभाको भन्दाखेरि जनताले जे चाहन्छन् त्यो कुरा हामी तयार छौँ भन्ने कुरा हो।
हो होइन, तर अब राष्ट्रसत्ता पुनः गठित नवराज सुवेदीको नेतृत्वको समिति जाँच समिति पत्र काटेर आन्दोलन साथ दिने भन्दा दिएन रासपाले, सिधै नकार्यो, अस्वीकार गर्यो।
होइन, यस्तो छ, तपाईँलाई एउटा आफ्नो पार्टीको धारणाहरू होला होइन, तर राज संस्थाप्रति नेगेटिभ मैले रासपामा देखेको छैन।
हजुर, अब पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई यति बेला विशेष अदालतमा बयान सकिएर चाहिँ अब उहाँको थुन्चेक बहस हुँदैछ भन्ने कुरा छ। भारतको पतञ्जलि योगपीठले जसरी अब काभ्रेको बनेपामा चाहिँ 815 रोपनी छुटभन्दा बढी जग्गा, हदबन्दीभन्दा बढी छुटको जग्गा लिएर चाहिँ उहाँले चाहिँ अब आयुर्वेद औषधालय र अस्पताल बनाउने कुरा गर्नुभएको थियो। तर त्यति बेला 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुन्थ्यो। त्यो नीतिगत निर्णयपछि त्यो जग्गा चाहिँ फेरि बिक्री वितरण हुन थाल्यो। त्यो पनि मन्त्री परिषद स्वीकृतिमा बिक्री वितरण भयो भन्ने कुराले उहाँ अहिले विवादमा पर्नु भएको छ र मुद्दा परेको अवस्था छ, अख्तियारले मुद्दा हालेको अवस्था छ। अहिले विशेष अदालतमा बयान, उहाँको बयान सकेर अब बहस हुँदैछ। उहाँको पक्षमा फेरि 100भन्दा बढी अधिवक्ता बहस गर्न तातिरहेको भन्ने कुरा रहेछ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबभन्दा पहिला जुन यो तपाईँलाई पतञ्जलीको कुराहरू छ, पतञ्जलीको नाममा जग्गा निकाल्ने, सरकारसँग फ्रीमा जग्गा लिने अनि प्राइभेट बेच्नु त गलत हो नि त। त्यस कारण गलतलाई गलतै भन्नुपर्छ होइन, गलतलाई गलतै भन्नुपर्छ।
फ्रीमा त होइन, अब अलिकति कम मूल्यमा भनौँ।
त्यहाँनिर तपाईँ किसिमको आर्थिक चलखेल नभएकै भन्न सकिँदैन होइन। यसमा तपाईँको माधव नेपालको गडबडी छैन भन्न पनि भन्न सकिँदैन, त्यो त एउटा अदालतले बोल्ला होइन।
हो हो
र तपाईँलाई 100 जनाभन्दा बढी वकिलहरू तयार भयो भन्ने कुरामा होइन। अब यहाँ कुरा के छ भने सबैभन्दा ठुलो पछि भनेको पैसा र पावर नै रहेछ क्या होइन।
हो हो
अब अहिले वकिलहरू लागेका चाहिँ तपाईँलाई इमानको लडाइँ भन्दा नि पैसा पछि होला भन्ने लाग्छ मलाई होइन।
होइन, तपाईँलाई फेरि म नाम भन्नुपर्दा यहाँ रवि लामिछाने पक्षबाट लड्ने वकिलहरू यता माधव नेपाल पक्षबाट लडेर।
होइन, वकिल पेसै हो नि त, आफ्नो तर्क बुझाउने, तर्क विचार तपाईँलाई पैसा खाने पैसा लिने हो होइन, पेसै त्यही हो।
हो हो
अब गाँठ धर आउँछ, मोटो रकम आउँछ भनेदेखि त एउटा पेसागत नैतिकताले पनि त जान त भन्यो नि होइन।
हो
अर्को कुरा कसैले अफर गर्छ भने गइदिने के ठुलो कुरो भयो र, गइदिन्छन् नि होइन।
हो हो हो
तर न्यायाधीशहरूले के अरे तपाईँको अधिवक्ताहरूले गर्ने आफ्नो ठाउँमा छ, तर देशको जुन एउटा कानुन छ, जुन सर्वोच्च निकाय छ, जुन तपाईँको एउटा स्वतन्त्र न्यायपालिका भन्छौँ हामी, यद्यपि वास्तवमै स्वतन्त्र न्यायपालिका हो भने दुधको दुध पानीको पानी हुनुपर्छ।
हो हो हो
यदि माधव नेपाल दोषी हुन् भने कुनै पनि हालतमा उनलाई छोड्नु हुँदैन, दर कडाभन्दा कडा कारबाही हुनुपर्छ। तर निर्दोष छन् भने उनलाई फेरि राजनीतिक तल प्रतिशोधको भावनामा फसाउन चाहिँ पाइँदैन,
हो। केपी ओलीको प्रतिशोधको हिसाबले उनको चाहना त्यो छ भने त्यो त्यसरी चाहिँ सफल हुनुहुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन। यद्यपि उनी गलत दोषी छन् भने उनलाई कुनै पनि हालतमा तँलाई उन्मुक्ति पाउनु हुँदैन, उनले सजाय पाउनै पर्छ। तर अहिलेको तपाईँको सरकारको जुन एउटा तपाईँको सरकारले प्रतिशोध साधेर पक्कै तँलाई पनि हामी यो पनि गर्छौँ भन्ने खालको प्रतिशोध पाराले चाहिँ उसलाई फसाउनु चाहिँ हुँदैन। कोही पनि निर्दोष फस्नु चाहिँ हुँदैन, तर दोषी छन् भने छुट्नु पनि हुँदैन।
अब भनेपछि अब पतञ्जलीको विषय आउँदा, नीतिगत निर्णय कुरा आउँदा अनि प्रधानमन्त्री केपी ओलीको फेरि गृहमन्त्री पनि त त्यो पनि त आउनु पर्ला होइन र? अहिले कसरी हेरिराख्नु भएको छ अख्तियारको काम कारबाहीले? भट्टाभट मुद्दा हालेको छ अख्तियारले। अब उहाँलाई हाल्नुभयो, माधव नेपाललाई हाल्नुभयो, त्योभन्दा अगाडि मोहन बस्नेत काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व स्वास्थ्य मन्त्रीलाई पनि यो टेराबक्स प्रकरणमा मुद्दा हाल्नुभएको छ होइन? कसरी हेर्नु भएको छ यो अख्तियारको कामलाई? अब गृहबन्धुमा ओली पनि मुछिने सम्भावना कति देख्नुहुन्छ?
यस्तो छ। अब अहिले जुन यो भिजिट भिजा प्रकरणमा जुन तरिका झारो टार्ने काम भएको छ नि, यो झारो टार्ने काम हुँदाखेरि र तपाईँको एउटा छानबिन समिति गठन गरौँ भन्दाखेरि चाहिँ तपाईँको आफ्नो मान्छे ल्याएर जुन छानबिन समिति गठन गर्दै गरिरहेको जुन यो कुरालाई हेर्दाखेरि त यो कुरा विश्वास गर्न सकिँदैन।
ए यो डिसमिस होला जस्तो देखिन्छ।
हेर्नुहोस्, डिसमिस होला जस्तो। यो सबैभन्दा पहिला चाहिँ के छ भनेदेखि एउटा एउटा कमजोरी लिएर बसेका छन् कुनै पनि दललाई, जबकि ऊ अलिकति सरकारको विरुद्धमा गयो भने यो बढाउँ यो बढाउँ भनेर देखाउने जुन च्याखे थाप्ने काम छ नि, हतियार गरे त्यही त माओवादीलाई त्यही त गरे, नत्र नै प्रचण्ड किन ब्याक भयो होला त होइन।
ए हतियार बनाएको छ होइन त्यो? ए त्यतिकै
राष्ट्रवादी मान्छे कुरा सबैभन्दा पहिलो कुरो मानव तस्कर जस्तो गम्भीर आरोप लाग्दै गर्दाखेरि त्यो आरोपको पुष्टि हुनुपर्छ पर्दैन, हो भने हो, होइन भने होइन, क्लिन चिट त पाउनु पर्ला नि त उनले।
हो। होइन, एउटा कर्मचारी गल्ती गर्छ कहाँ मन्त्रीलाई दिने भन्ने कुरा बोल्नु भएको
तर उनले क्लिन चिट, त्यो क्लिन चिट पाउनुपर्ने कुरामा कसरी माओवादी ब्याक भयो त? माओवादी ब्याक हुँदा पछाडि त त्यही पनि उहाँलाई पनि त त्यही होला नि के।
देखाइदिउ, अगाडि बढाइदिउ त, ए भन्यो होला होइन।
देखाइदिउँ, अगाडि बढाउँ, हामीसँग जोडी खोजेकै हो त भन्ने खालको हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ यो खालका कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि यही सरकारले, यो अहिले भइरहेको सरकारले गिरिबन्धु टी स्टेटको कुरा ल्याउला र तपाईँलाई सत्य तथ्य लिएर आएर दोषीलाई कारवाही गर्ला होइन, अथवा तपाईँको यो त भुटानी शरणार्थी काण्डको पनि छानबिन होला र दोषीलाई सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही होला भनेर सोच्नु र पानीमा आगो बल्छ भनेर सोच्नु एउटै हो, एउटै हो, आश नगरे हुन्छ।
ए हो हो त्यही हो होइन, आश नगरे हुन्छ। कसरी हेर्नु भएको छ यो सरकारले? अब जस्तो अस्ति अब ग्वारको फ्लाइओभर, अब कसैले ओभरपास भन्छन्, एकदमै ए नेपाल त विकासको गतिमा अगाडि बढिहाल्यो भन्ने हिसाबले पनि चर्चा भयो। अहिले दैलेखमा 112 अर्ब घनमिटर मिथेन ग्यास भेटिएको भन्ने कुरा छ। मिथेन ग्यास फेरि खाना पकाउनदेखि बिजुली बाल्न, गाडी चलाउन समेत प्रयोग गरिन्छ। यो प्राकृतिक ग्यास, बहुपयोगी ग्यास, मल्टिपर्पज ग्यास पनि हो। कसरी हेर्नु भएको छ यो दैलेखमा भेटिएको मिथेन ग्यासले नेपालको इन्धन चाहिँ 50 वर्षमा माग धान्ने भन्ने कुरा आएको छ। यो कतिको खुसीको समाचार हो?
अब जुन तपाईँको ग्वार्कुको फ्लाइ ब्रिजको कुरा गर्नुभयो होइन, त्यस्ता फ्लाइओभर हो, त्यस्ता खालका फ्लाइओभरहरू तपाईँ चाइनामा चाहिँ 24 घन्टादेखि लिएर 48 घन्टाभित्र तयार बन्छन्।
हो, फ्लाइओभर ओभरपास बन्छ होइन,
अब हाम्रो नेपालमा 10 वर्षमा बन्दा पनि खुसियाली मनाउनु पर्ने, दसौँ वर्षमा बन्दाखेरि पनि खुसी मनाउनु पर्ने बाध्यता छ।
6-7 वर्षमा बनेको छ।
खैर जे अनि बन्यो त राम्रै कुरा हो होइन।
हो
र त्यो मिथेन ग्यासको कुरा गर्नुभयो, हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्रीलाई धेरै धेरै बधाई छ होइन। तपाईँलाई सुझाव पनि के छ भने घर घरमा तपाईँको पाइपबाट ग्यास पुऱ्याउने कुरा गर्नुहुन्थ्यो, यही मिथेन ग्यासलाई तपाईँकै पालामा निकालेर घर घरमा ग्यासको पाइप पुऱ्याइदिनु होला, तपाईँलाई हाम्रो अनुरोध छ। त्यति गर्नुभएछ भने फेरि तपाईँको जय जयकार गरौँला।
त्यति नै होइन।
त्यति नै, धन्यवाद।
हस्, यो मधुर सम्बन्ध, धन्यवाद यहाँलाई।
Audio Jungle. Samajko Awaaz.com।